कारणले गर्दाखेरि थुप्रै विद्यार्थीहरू ऋण लिएर विदेश पढ्न जाने अथवा विदेशमा काम कुरा गर्न जाने चलन हाम्रो देशमा वर्षौँदेखि चलिआएको छ र
हाम्रो यो जुन सरले भन्नुभयो नि, एउटा क्वेसन मैले पनि राखिहालेँ। सरले जुन भन्नुभयो नि 13 लाख लाग्छ भनेर, त्यसमा 1 इयरको तपाईँको फी पनि एड हुन्छ कि हुँदैन सर?
हजुर, हुन्छ।
त्यो फी एड गरेर।
वान इयरको फी एड गरेर अनि 13 चाहिँ नभनौँ, 14 लाखको एराउन्ड अथवा 15 लाखै भनौँ पनि। गराउने, कहाँ गएर यो डकुमेन्ट बनाउने, कहाँ गएर सबमिट गर्ने, त्यो चाहिँ हामी सबै गाइड गर्छौँ। डकुमेन्टेसनको लागि अब तपाईँले जग्गै बेचेर जाने भन्ने कुरा गर्नुभयो, त्यस्तो चाहिँ हाम्रोमा चाहिँ छैन त्यस्तो है। अनि एकदम ह्युज एमाउन्ट पनि लाग्ने होइन, एकदम लो एमाउन्टमा।
तपाईँले डकुमेन्टेसनको लागि निःशुल्क गर्नुहुन्न त्यो भनिदिनु।
डकुमेन्टेसनको लागि निःशुल्क नै हुन्छ सर हाम्रोमा चाहिँ।
त्यो भयो।
हाम्रो यो जेभियर कन्सल्टेन्सीले चाहिँ डकुमेन्टेसन चार्ज पनि लिँदैन, काउन्सिलिङको चार्ज पनि लिँदैन। अनि जे जे खर्च हुनुपर्ने हो स्टुडेन्टले आफैले नै पे गर्छ। इभन डकुमेन्टेसनको लागि डकुमेन्ट भेरिफाई गर्नलाई जति खर्च पनि लाग्छ नि, त्यो स्टुडेन्टले आफैले नै पे गर्छ।
अनि स्कलरसिपको के छ?
स्कलरसिप हाम्रो सर टाइम एन्ड अगेन दिइरहेको छौँ हामीले होइन। जिपिए राम्रो आउनलाई अनि स्कोरहरू, आइएल्सको स्कोरहरू राम्रो आउनलाई स्कलरसिप चाहिँ राम्रै दिइरहेको छौँ हामीले।
राम्रो भनेको कस्तो?
राम्रो भन्नाले एराउन्ड 50% जस्तो पनि दिइरहेको छौँ हामीले दिन चाहिँ है। कसैलाई 30%, 20% यस्तै हुन्छ, स्टुडेन्टको एकाडेमिक क्वालिफिकेसन्स हेरेर अनि स्कोरहरू हेरेर हामीले स्कलरसिप चाहिँ दिन्छौँ। नर्मली एराउन्ड त्यो सबै प्लेन टिकटहरू, सपिङहरूदेखि लिएर चाहिँ तपाईँको 13देखि 14 लाख चाहिँ खर्च हुन्छ। तपाईँको 15 लाखै राख्दा पनि भयो। उता अब जाँदाखेरि, बाहिर जाँदाखेरि लिएर जानुपर्ने पैसा यताउता गरेर 15 लाख एराउन्ड चाहिँ खर्च हुन्छ स्टुडेन्टको। अनि दोस्रो इयरदेखि चाहिँ अब पहिलो वर्ष तपाईँले 7,000 युरो पे गर्नुहुन्छ भने चाहिँ दोस्रो इयर चाहिँ 50% स्कलरसिप दिइरहेको छौँ सबै स्टुडेन्टलाई। हजुर, वार्षिक 50% स्कलरसिप। सो अर्को वर्षबाट चाहिँ अब स्टुडेन्टले चाहिँ 3500 मात्र तिर्छ।
हाम्रो यो जुन सरले भन्नुभयो नि, एउटा क्वेसन मैले पनि राखिहालेँ। सरले जुन भन्नुभयो नि 13 लाख लाग्छ भनेर, त्यसमा 1 इयरको तपाईँको फी पनि एड हुन्छ कि हुँदैन सर?
हजुर, हुन्छ।
त्यो फी एड गरेर।
वान इयरको फी एड गरेर अनि 13 चाहिँ नभनौँ, 14 लाखको एराउन्ड अथवा 15 लाखै भनौँ पनि।
एक वर्षको फी पनि जोडेर त्यति भयो।
म्याक्सिमम् 15 लाख लाग्ने भयो।
हजुर।
त्योभन्दा कममा चाहिँ हजुरको सबै कलेजको फीदेखि लिएर डकुमेन्टेसन अनि त्यसपछि प्लेन टिकट, सपिङ, अब सबै गरेर त्यति चाहिँ हुने भयो।
म हरिहर अधिकारी, पेसाले ज्योतिषशास्त्रमा अध्ययन र काम गरिरहेको छु र कलाकारिताको क्षेत्रमा पनि काम गरि नै रहेको छु। चितवन आउने अवसर मिल्यो, मौका मिल्यो, त्यसको लागि जेभियर ईन्टरनेश्नल एजुकेसनल कन्सल्टेन्सी प्राइभेट लिमिटेडलाई धेरै धेरै धन्यवाद। तपाईँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर बिहान यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो कारणले गर्दाखेरि थुप्रै विद्यार्थीहरू ऋण लिएर विदेश पढ्न जाने अथवा विदेशमा काम कुरा गर्न जाने चलन हाम्रो देशमा वर्षौँदेखि चलिआएको छ र निरन्तर भइ नै रहेको छ। र गइसके पछाडि आफूले त्यहाँ थोरै मात्रै 5-10% मात्रै स्टुडेन्ट्सहरू सक्सेस हुने, अरू स्टुडेन्ट्सहरूलाई गाह्रो हुने, त्यहाँका पनि काम कुराहरू गर्न गाह्रो हुने, त्यहाँ चाहिँ स्ट्रगलिङ फेजमा हुने भएको कारणले गर्दाखेरि मेरो तर्फबाट एज अ ब्रान्ड एम्बेसडर एउटा फिगर, एउटा प्रमोसनको लागि मात्रै काम नगरेर मैले जेभियर इन्टरनेसनल कन्सल्टेन्सीमा आबद्ध हुनुभएका जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ र यो कन्सल्टेन्सीको थ्रुबाट जति पनि विदेशमा जानुहुन्छ, जाने कोसिस गर्नुहुन्छ, उहाँहरूको फ्युचरलाई पनि हेर्ने, उहाँहरूको जाने साइड, बस्ने साइड, उहाँहरूले काम गर्ने कुराहरूलाई पनि मेरो ज्ञानको तर्फबाट मैले त्यसलाई हेर्ने र सही मार्गदर्शन दिने कोसिस गर्नेछु। यो चाहिँ नि पहिलोपल्ट नै हुनेछ। एउटा कुनै पनि ब्रान्ड एम्बेसडरले पर्सनल कुनै पनि अर्गनाइजेसनको फ्युचरको लागि, त्यसको भविष्यको लागि, त्यसबाट पठाइएका विद्यार्थी नेपाली दाजुभाइ दिदीबहिनीहरूको भविष्यको लागि एउटा सोसियल वर्क पनि हुनेछ। त्यो मैले कुनै पनि चार्ज नलिकन जेभियर इन्टरनेसनल एकाडेमिक एजुकेसनबाट, कन्सल्टेन्सीबाट जति पनि विदेश जान चाहनुहुन्छ उहाँहरूको Date of birth, time of birth, उहाँहरूले टिकट काट्ने साइज, उहाँहरू जाने साइज, मैले कुनै पनि चार्ज नलिकन एज अ नेपालीको नाताले सोसियल सर्भिस नै गर्नेवाला छु। र यहाँको डेभलपमेन्टको प्रचार प्रसार त्यस्तो ह्युज प्रचार प्रसार भएको छैन, तर भरतपुर भेरी ब्युटिफुल, चितवन एकदमै राम्रो छ। मैले मेरो चलचित्र ह्रस्व दीर्घको सुटिङ पनि चितवनमा गरेको हो, एक महिना बसेर। त्यो कारणले गर्दाखेरि यहाँ भएका ब्युटीलाई, यहाँ भएका तालहरूलाई, यहाँ भएका मन्दिरलाई, यहाँ भएको बाटोलाई, यहाँ भएको ठाउँलाई, यहाँ भएका होटल्सहरूलाई, यहाँ भएको इन्भाइरोमेन्टलाई हामीले ह्रस्व दीर्घ भन्ने चलचित्रमा प्रस्तुत गरेका छौँ। मैले चलचित्रमा चितवनै रोज्नुको कारण के हो त भन्दाखेरि यहाँ भएको ब्युटी, यहाँ भएको डेभलपमेन्ट, यहाँ भएको चाहिँ नि त्यो सबै कुराहरू, त्यो पिसफुल, त्यो सेक्युरिटी, सबै कुराहरू राम्रो भएको कारणले गर्दाखेरि नै मैले चलचित्र यहाँ सुटिङ गरेको हुँ। 30 दिन त्यही नै छ सिधै कुरा, किनकि त्यसको लागि ठाउँ सिलेक्ट चितवन गरेँ भनेपछि चितवन एकदमै राम्रो छ, ब्युटिफुल छ। Is for absorbing, white is for reflecting. सेतोले reflect गर्छ, कालोले एब्जर्ब गर्छ। अब कालोले एब्जर्ब त गर्छ, तर कालोले कुनै पनि खालको एब्जर्प्सन कालोले गर्छ। हामीले फिल्म सुटिङमा पनि देख्छौँ, कालोले चाहिँ जहिले पनि एब्जर्ब गर्छ। अनि कालो कलर दान गर्ने, कालो कलरको चिज दक्षिणा गर्ने, दान गर्ने, कालो कलरको कपडा चढाउनु होला दान गर्ने हामीले भन्छौँ, सुन्छौँ। यसको पछाडि कारण के हो भन्दाखेरि कालोले एब्जर्ब गर्छ, राम्रो पनि एब्जर्ब गर्छ, नराम्रो पनि एब्जर्ब गर्छ। कालोले कुनै पनि ऊर्जा एब्जर्ब गर्ने काम गर्छ, कुनै पनि लाइटलाई एब्जर्ब गर्छ, कुनै पनि एनर्जीलाई एब्जर्ब गर्छ। यदि कुनै मान्छेले कालो कलरको कपडा लगाउँछ भने, राम्रो ठाउँमा जान्छ भने, मानौँ तपाईँहरू सबैजनाको सोच राम्रो छ भने, राम्रो भाइब छ यहाँ, राम्रो ऊर्जा छ भने, यो लगाएको कालो कपडा, यो लगाएको कालो चिजले चाहिँ नि त्यो चिजलाई एब्जर्ब गर्ने भयो, पोजिटिभ एब्जर्प्सन हुने भयो, पोजिटिभ चिज शरीरमा लाग्ने भयो। म जस्तो ज्योतिषी जस्तो मान्छेले कालो लगाउनु ठिक हो। किन ठिक हो भन्दाखेरि मेरोमा चिना देखाउन आउने मान्छे नेगेटिभ सोचेर, नराम्रो सोचेर, नराम्रो होला मलाई भनेर सोचेर, यसले अब नराम्रो भन्छ होला भनेर आउँदैनन्, पोजिटिभ सकारात्मक सोच लिएर आउँछन्। त्यसैले सकारात्मक ऊर्जा मैले एब्जर्ब गर्छु। तर अरू क्षेत्रको मान्छेले कालो लगाउनु नेगेटिभ हो। किन भन्दाखेरि विभिन्न सोच विचारका, विभिन्न स्थितिका मानिसहरू छेउछाउ आउने गर्छन्, त्यो सबै ऊर्जा कालोले एब्जर्ब गर्छ। अनि त्यो एब्जर्ब गरेको ऊर्जा कालोमा जम्मा भएर बस्छ, अनि कालो कलर दान गर्दाखेरि त्यो हटेर जान्छ भनेर कालो कलरको कपडा दान गर्ने भन्ने सिद्धान्त ज्योतिषशास्त्रमा, धर्मशास्त्रमा निकालेको हो।